नमस्कार साथीहरू, स्वागत छ मेरो कम्प्युटर युट्युब च्यानलमा। आजको भिडियो फोटोसप सिकाइको भाग 10 को भिडियो हो। आजको भिडियोमा हामी फोटोसपको यहाँनिरबाट तपाईले देख्न सक्नुहुन्छ आर्ट हिस्ट्री ब्रस टुल र हिस्टोरी ब्रस टुल, यी दुईवटा टुल्सको विषयमा छलफल गर्न गइरहेको छौँ। आजको भिडियो तपाईलाई युजफुल नै हुनेछ। यो दुईवटा टुल्सको काम के हो र कसरी प्रयोग हुन्छ भन्ने विषयमा सम्बन्धित रहेर हामी आजको भिडियो बनाउनेछौँ है। तपाईले यहाँनिरबाट के कुरा बुझ्नुपर्छ भने आर्ट हिस्ट्री ब्रस टुलले एउटा कुनै पनि ब्याकग्राउन्डहरूलाई चाहिँ आर्ट तरिकाले त्यसलाई ब्रस गर्ने काम गर्छ भने हिस्ट्री ब्रस टुलले चाहिँ तपाईले त्यही आर्ट गर्दै गर्दाखेरि कुनै पनि ठाउँमा बिग्रियो भने तपाईले हिस्ट्रीले चाहिँ के गर्छ, क्लियर गरिदिन्छ के तपाईले बनाएको कामलाई जस्ताको तस्तै अवस्थामा ल्याइदिन्छ। जस्तो तपाईलाई म यहाँनिरबाट सुरुमा जस्ट केही इक्जाम्पल दिन चाहन्छु। जस्तो मैले यहाँनिरबाट ब्रस टुल लिन्छु, त्यसपछि यहाँनिरबाट केही सेप्सहरू म यहाँनिरबाट यो तरिकाले के गरिदिन्छु, यसरी यहाँबाट यो ड्र गरिदिन्छु। अनि म यहाँबाट जस्तो केही जस्ट मैले इक्जाम्पलको लागि यहाँनिरबाट के गरिदिन्छु, यो कलर पनि फिल गरिदिन्छु हैन। यहाँनिरबाट मैले के गरिदिन्छु, अर्को क्लोन स्ट्याम्प टुल ल्याएर मैले अल्ट थिचेर यहाँबाट यसरी यो के गरिदिन्छु त ड्र्यागहरू पनि गरिदिन्छु। जस्तो मैले के गरेँ, यति काम गरेँ, मेरो फोटो बिग्रियो। अब त्यसलाई पहिलाकै अवस्थामा ल्याउनको लागि चाहिँ हाम्रो हिस्ट्री ब्रस टुलले प्रयोग गर्छ। जस्तो हिस्ट्री ब्रस टुलमा म क्लिक गर्छु, त्यसपछि यो गोलो जुन सेप्स छ यसलाई कतिको साइजमा राख्ने, राइट क्लिक गरेर यहाँबाट तपाईँले मिलाउन सक्नुहुन्छ। जस्ट मैले यहाँनिरबाट अहिले यति राखिदिन्छु र यसलाई मैले अब यसरी यहाँबाट ड्र गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ जस्तो मेरो फोटो पहिलो थियो, पहिलो अवस्थामा थियो, त्यस्तै यहाँनिरबाट बनिदिन्छ। भनेको यसले के गर्दो रहेछ भने हामीले काम गर्दै गर्दाखेरि कुनै पनि ठाउँमा बिग्रियो भने अथवा फोटो बिग्रियो, त्यसलाई म चाहिँ पहिलाकै अवस्थामा ल्याउन चाहन्छु भने त्यसलाई हिस्ट्री ब्रस टुलले चाहिँ के गर्दो रहेछ, रिकभरी गर्दो रहेछ। हिस्टोरी ब्रस टुलले के गर्दो रहेछ, काम गर्दो रहेछ। जस्तो यहाँनिरबाट अर्को पनि इक्जाम्पल हेरौँ, आर्ट हिस्ट्री ब्रस टुल। जस्तो आर्टले के काम गर्दो रहेछ, आर्ट हिस्ट्री ब्रस टुलले यहाँनिरबाट तपाईँले हेर्दै जानुभयो भने ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आर्ट तरिकाको ब्याकग्राउन्ड के गर्छ, यसले ब्रस गर्छ है। यहाँनिरबाट मैले यसरी जस्ट ब्रस गरिदिँदैछु, यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ अलिकति ब्याकग्राउन्डलाई आर्ट टाइपले चाहिँ के गरिदिँदो रहेछ त, ब्रस गरिदिँदो रहेछ हैन। आर्ट गरेको तरिकाले के तपाईँले यहाँनिरबाट देख्न पनि सक्नुहुन्छ हो। ल मैले यो गर्दै गर्दाखेरि मेरो माथिको एउटा ब्रस टुल, माथिको हिस्ट्री यो आर्ट ब्रस टुलले के गर्यो, एउटा बटरफ्लाई थियो, त्यहाँनिरबाट त्यो बटरफ्लाईमा पनि के गरिदियो, आर्ट गरिदियो। अब त्यसलाई चाहिँ म रिकभर गरेर ल्याउन चाहन्छु भने हिस्ट्री ब्रस टुलको माध्यमबाट यसलाई हामीले जुन आइकन गोल आइकन छ यसलाई सानो बनाएर हिस्ट्रीले चाहिँ चट्टसँगले त्यसले के गरिदिन्छ, त्यसले हाम्रो जुन पुरिदिएको थियो कि हैन, यहाँनिरबाट आर्ट गर्दाखेरि हाम्रो त्यो हराएको थियो, त्यसलाई हामीले के गर्न सकियो त, हिस्ट्रीले चाहिँ फेरि त्यसलाई यसरी रिकभर गर्न सकियो। काम गर्दै गर्दाखेरि जस्तो यो फोटोमा गयो, अब हामीले रिकभर गर्नको लागि हिस्ट्री ब्रस टुलले के गर्न सकियो, यसरी हामीले त्यो आफ्नो फोटोलाई रिकभरी गर्न सकियो। यो आर्ट हिस्ट्री ब्रस टुल हामी जस्तो सामान्य युजर, फोटोसपको सामान्य युजरले खासै धेरै प्रयोग गर्नु पर्दैन र खासै धेरै जानिराख्नु पनि पर्दैन, तर पनि हामीले यसको काम यस्तो हो, हामीले यसरी चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले जान्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि मैले आजको भिडियो लिएर आएँ है। तपाईँलाई कस्तो लाग्यो आजको भिडियोमा यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला है। तपाईँलाई कस्तो भिडियोहरू हेर्न मन छ कमेन्ट गर्नुहोला, सक्दो साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र एकदमै साथ सपोर्ट माया देखाइदिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट छुट्नेछौँ।